माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
नमस्कार दर्शकवृन्द, मिलन लामाको गीत माझी दाई पोखरा फेवातालको गीत गाए पनि अहिले म बेगनास ताल नजिकै छु, लेखनाथ महोत्सवमा छु। यो महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सवको यो रमणीय ठाउँबाट आजको कार्यक्रम लोकदोहोरी हामी यहाँहरूमाझ पस्किनेछौँ। र आज पनि सदा चाहिँ पोखरा क्षेत्रका गण्डकी प्रदेशका अत्यन्तै चर्चित कलाकार साथीहरू आफ्नो रमाइलो दोहोरी गीत लिएर आइसक्नु भएको छ। आउनुहोस्, म कलाकार साथीहरूको परिचय यहाँहरूमाझ गराउन चाहन्छु। दर्शकवृन्द, आज दोहोरी गाउनको लागि पूर्ण तयारीका साथ कम्मर कसेर हाम्रा कलाकार साथीहरू आउनुभएको छ। र कलाकार साथीहरू मध्ये मैले यति बेला पुरुष कलाकार साथीहरूको परिचयबाट सुरुवात गर्छु।
नमस्कार छ, म शिवहरि ढुङ्गाना, घर यहीँ लेखनाथ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान कास्की जिल्लाको निवर्तमान अध्यक्ष।
नमस्कार, म रामजी पौडेल, घर पोखरा महानगरपालिका वडा नम्बर 23, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य।
नमस्कार, म निश्चल दवाडी, पोखरा नयाँ बजार नौपाट।
नमस्कार, म टेक छेत्री, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जिल्ला कास्कीको प्रथम उपाध्यक्ष, कास्की अन्नपूर्ण 3।
शिवहरि ढुङ्गानासँग दोहोरी गाउनको लागि शिवहरि ढुङ्गानाले ल्याउनु भयो हो या शिवहरि ढुङ्गानालाई उहाँले ल्याउनु भएको? गायिका बहिनी मन्जु विक, म यहाँलाई धेरै धेरै स्वागत टक्राउँछु कार्यक्रम लोकदोहोरीमा।
नमस्ते, म मन्जु विक, बेसार नगरपालिका 2 लमजुङबाट, हाल पोखरा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य। Thank you.
नमस्कार, म लोकदोहोरी गायिका निशा पोखरेल, माछापुच्छ्रे गाउँपालिका 7 धम्पुस, हाल पोखराबाट।
नमस्ते, म चाहिँ स्याङ्जाको चेली तनहुँको बुहारी, हाल पोखरा 15।
म लक्ष्मी दाहाल, माडी नगरपालिका 4 चितवनबाट।
यहाँलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, कलाकार साथीहरूको परिचय पाइसक्नु भएको छ। आज मन्जु विक र शिवहरि ढुङ्गाना बीच घमासान हुनेवाला छ। त्योभन्दा अगाडि हामीलाई वाद्यवादनमा साथ दिनुहुने आदरणीय वाद्यवादक साथीहरूको परिचय गराउन चाहन्छु म। आदरणीय धनबहादुर गायक सारङ्गीमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। विवश थापाज्यू बाँसुरीमा हुनुहुन्छ, मनोज बाँस्तोलाज्यू किबोर्डमा हुनुहुन्छ, गुप्त गुरुङज्यू अक्टोप्याडमा हुनुहुन्छ, केशर आलेज्यू मादलमा हुनुहुन्छ, धीरज मगरज्यू बेस गिटारमा हुनुहुन्छ, राकेश गुरुङज्यू लिड गिटारमा हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र आज पनि समीक्षकको रूपमा वरिष्ठ गायक पुरुषोत्तम नेउपानेज्यू, त्यस्तै गरी जीवन दाहालज्यू हाम्रो माझमा आइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ कार्यक्रममा। मन्जु पौडेल आज पनि हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। नेत्रपाणी बास्तोला आज पनि हुन्छ, धेरै धेरै स्वागत छ। यो आजको कार्यक्रमबाट यो लेखनाथको यहाँको कला संस्कृति, यहाँको प्राकृतिक सौन्दर्यता, यी सबै कुराहरू हामी विश्वभर फैलाउन चाहन्छौँ। हुन त यसै पनि परिचित छ विश्वमा यो पोखरा, यो लेखनाथ। फेरि पनि यो हाम्रो कार्यक्रम लोकदोहोरीको माध्यमबाट हामीले यहाँको कला र संस्कृतिलाई अझै अगाडि बढाउने प्रयास हाम्रो रहेको छ। म कलाकार साथीहरूलाई आफ्नो दोहोरी अगाडि बढाउनको लागि विनम्र अनुरोध गर्दछु।
हे भछ भेट साततालको सहर मायालु साततालको सहर, हे के छ त नि त्यो मनमा र बुटे चोलीमा, हे बुटे चोलीमा मोहनी मोहनी मिठो बोलीमा, साततालको सहर मायालु साततालको सहर, हे के छ त नि त्यो मनमा र बुटे चोलीमा, ए बुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा,
नाच्ने हो गाउने हो, हे अर्को सर्ने डाके त आउने हो, चोली ए हो पानी खोलीमा रहेछ नि मोहनी, तिम्रो बोलीमा नाच्ने हो गाउने हो, हजुर नाच्ने हो गाउने हो, हे अर्को सर्ने डाके त आउने हो, पानी खोलीमा ए हो पानी खोलीमा रहेछ नि मोहनी, तिम्रो बोलीमा रहेछ नि मोहनी, तिम्रो बोलीमा।
ए कुरा सकौँ पहिला यही पालाको मायालु, पहिला यही पालाको, हे निम्तो आउँछ 76 सालको भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, पहिला यही पालाको मायालु, पहिला यही पालाको, हे निम्तो आउँछ 76 सालको भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, रहेछ नि मोहनी मिठो बोलीमा।
हे जान्नै होला निम्तो भन्ने मायालु, निम्तो भन्ने, ए हौरे तिमी लेखनाथको रैथाने पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी, तिम्रो बोलीमा निम्तो भन्ने, हजुर निम्तो भन्ने, ए हौरे तिमी लेखनाथको रैथाने पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी, तिम्रो बोलीमा रहेछ नि मोहनी, तिम्रो बोलीमा।
हे घुमाइदिन्थे साततालको सहर मायालु, साततालको सहर, घुम्न तिमीले गरिनौ र भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, साततालको सहर मायालु, साततालको सहर, ए घुम्न तिमीले गरिनौ र भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, रहेछ नि मोहनी मिठो बोलीमा।
हे अहिले तल झरीके खाम्लानी हजुर झरीके खाम्लानी, हे ठिकै छ त बेगना स्थल जाम्लानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी, मिठो बोलीमा झरीके खाम्लानी, हजुर झरीके खाम्लानी, ए ठिकै छ त बेगना स्थल जाम्लानी पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी, मिठो बोलीमा रहेछ नि मोहनी, मिठो बोलीमा।
हे घुम्न जामै अगाडि बढेर मायालु, अगाडि बढेर, हे माछा खाउली डुङ्गामा चढेर भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, अगाडि बढेर मायालु, अगाडि बढेर, हे माछा खाउली डुङ्गामा
सँगसँगै फिर है, ए पैसा छैन तिमीले तिर है, पानी खोलीमा ए हो पानी खोलीमा रहेछ नि बोहनी तिम्रो बोलीमा सँगसँगै फिर है, हजुर सँगसँगै फिर है, ए पैसा छैन तिमीले तिर है, पानी खोलीमा ए हो पानी खोलीमा रहेछ नि बोहनी तिम्रो बोलीमा रहेछ नि बोहनी तिम्रो बोलीमा।
हे घुम्नु पर्छ दुई चार दिन त मायालु, दुई चार दिन त, हे मैले तिर्छु नलेला केही चिन्ता। भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, दुई चार दिन त मायालु, दुई चार दिन त, हे मैले तिर्छु नगर केही चिन्ता। भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, रहेछ नि मोहनी मिठो बोलीमा।
लेख्न सबै घुम्नलाई रहर छ शिव, घुम्नलाई रहर छ, ए खस्के ताले छ रे काबर छ, पानी खोलीमा ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा घुम्नलाई रहर छ, हजुर घुम्नलाई रहर छ, ए खस्के ताले छ रे काबर छ, पानी खोलीमा ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा।
हे खस्टे रूपा छ सानो मैदिनी मायालु, छ सानो मैदिनी, ए मैले नै हो घुमाउन लैदिने। भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, छ सानो मैदिनी मायालु, छ सानो मैदिनी, ए मैले नै हो घुमाउन लैदिने। भुटे चोलीमा, ए हो भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, रहेछ नि मोहनी मिठो बोलीमा।
हे घुम्दै हिँड्ने रहरै मेटियो हजुर रहरै मेटियो, ए ठुलै मान्छे मौसममा भेटियो पानी खोलीमा ए हो पानी खोलीमा रहेछ नि बोहनी तिम्रो बोलीमा रहरै मेटियो हजुर रहरै मेटियो, ए ठुलै मान्छे मौसममा भेटियो पानी खोलीमा ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा।
हे के के खान मन लाउँछ खानी हो मायालु, मन लाउँछ खानी हो, हे रूपाको टरी सुट्ने जाने हो। भुटे चोलीमा, हे भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, मन लाउँछ खानी हो मायालु, मन लाउँछ खानी हो, हे रूपाको टरी सुट्ने जाने हो। भुटे चोलीमा, ए
के घुम्ने काम गराउने हजुर, घुम्ने काम गराउने, ए हुन्के तिम्रो बुढीले कराउने पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, घुम्ने काम गराउने हजुर, घुम्ने काम गराउने, ए हुन्के तिम्रो बुढीले कराउने पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, रहेछ नि मोहनी तिम्रो बोलीमा।
हे गर्छु मैले घुमाउने फिराउने मायालु घुमाउने फिराउने, ए श्रीमतीले छैनन् भो पिराउने बुटे चोलीमा, ए बुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा घुमाउने फिराउने मायालु घुमाउने फिराउने, ए श्रीमतीले छैनन् भो पिराउने बुटे चोलीमा, ए बुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा रहेछ नि मोहनी मिठो बोलीमा।
हे लाली लाउँछु शोभा मुखमा हजुर, ऊ शोभा मुखमा, ए फोटो खिची हालौँ है फेसबुकमा पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, ऊ शोभा मुखमा हजुर, ऊ शोभा मुखमा, ए फोटो खिची हालौँ है फेसबुकमा पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, रहेछ नि मोहनी तिम्रो बोलीमा।
हे छुटेपछि सम्झना रहिहाल्छ मायालु सम्झना रहिहाल्छ, ए सेल्फी खिचिहाले नि भइहाल्छ भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा सम्झना रहिहाल्छ मायालु सम्झना रहिहाल्छ, ए सेल्फी खिचिहाले नि भइहाल्छ भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा रहेछ नि मोहनी मिठो बोलीमा।
हे चाउचाउ बिस्कुट मैले किनेर हजुर, मैले किनेर, हे बसन्छ कि जाने हो हिँडेर पानी खोलीमा, हे हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, मैले आम्ला किनेर हजुर, मैले आम्ला किनेर, हे बसन्छ कि जाने हो हिँडेर पानी खोलीमा, हे हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, रहेछ नि मोहनी तिम्रो बोलीमा।
हे कतै बसमा कतै चाहिँ नहुँदै मायालु कतै चाहिँ नहुँदै, ए लान्छु तिमीलाई तालहरू चिनाउँदै भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा कतै चाहिँ नहुँदै मायालु कतै चाहिँ नहुँदै, ए लान्छु तिमीलाई तालहरू चिनाउँदै
खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, आयो नि आँट हजुर आयो नि आँट, हे सधैँभरि हिँडेछु घरबाट पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, रहेछ नि मोहनी तिम्रो बोलीमा।
हे ढुक्क हुनु नपर डरमा मायालु नपर डरमा, हे एक्लै छौ कि को को छन् घरमा, भुटे चोलीमा, हे भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, नपर डरमा मायालु नपर डरमा, एक्लै छौ कि को को छन् घरमा, भुटे चोलीमा, हे भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, रहेछ नि मोहनी मिठो बोलीमा।
हे घरै बस्थे जे छ त्यही खान्थे हजुर जे छ त्यही खान्थे, ए बेभए त घुम्नलाई के जान्थे पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, जे छ त्यही खान्थे हजुर जे छ त्यही खान्थे, ए बेभए त घुम्नलाई के जान्थे पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, रहेछ नि मोहनी तिम्रो बोलीमा।
हो त नि।
हे आज भोलि नानीको के भर मायालु नानीको के भर, ए भाइको बिहे गर्न थियो त्यो भर, भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, नानीको के भर मायालु नानीको के भर, ए भाइको बिहे गर्न थियो त्यही भर, भुटे चोलीमा, ए हो भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, रहेछ नि मोहनी मिठो बोलीमा।
हे असल भए भन्दिन मैले नै हजुर भन्दिन मैले नै, ए भन न त के गर्छन् तिम्रा भाइ पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, भन्दिन मैले नै हजुर भन्दिन मैले नै, ए भन न त के गर्छन् तिम्रा भाइ पानी खोलीमा, ए हो पानी खोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, रहेछ नि मोहनी तिम्रो बोलीमा।
हे भन्छ तिमलाई पिरती लाउने हो मायालु पिरती लाउने हो, ओ काम त एउटै नाच्ने र गाउने हो, भुटे चोलीमा, ए भुटे चोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, पिरती लाउने हो मायालु पिरती लाउने हो, ए भन्छ एउटै नाच्ने र गाउने हो,
पानी खोलीमा,
ए पानी खोलीमा रहेछ नि मोहनी मिठो बोलीमा, रहेछ नि
बोलीमा रहेछ नि मोहनी तिम्रो बोलीमा, यो गीतको अन्तरा यो स्थायी माया पिरतीको भए पनि आज कलाकार साथीहरूले लेखनाथको बारेमा गीत गाउनुभयो, लेखनाथको पर्यटकीय स्थानहरूको बारेमा गाउनुभयो, रमाइलो गर्नुभयो। कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। शिवहरि ढुङ्गाना, मन्जु विकलाई। हाम्रो समीक्षकज्यूहरू पुरुषोत्तम नेउपानेज्यू र जीवन दाहालज्यूले सिधै भन्नु पर्यो, राम्रो गाउनुभयो कि नराम्रो गाउनुभयो कि। यो प्राय समीक्षकहरूले के भन्नुहुन्छ भने दुइटैको राम्रो थियो भन्नुहुन्छ, नराम्रोलाई नराम्रो पनि भन्न सक्नु पर्यो, राम्रोलाई राम्रो भनिदिनु पर्यो। आदरणीय दाइ पुरुषोत्तम नेउपानेज्यू प्लिज।
वास्तवमा यो चिनारी गीत सुन्दर नगरी पोखराको, त्यसैमा पनि लेखनाथको वर्णन, कहाँ कहाँ छन् त नि घुम्ने ठाउँहरू। वास्तवमा पुरुष शिवहरि ढुङ्गानाले यहाँका तालतलैयाहरू घुमाउँछु, रूपाकोट पनि जाउली एउटा राम्रो रिसोर्ट छ, विभिन्न किसिमका मनोरम दृश्यहरू हेराउँछु भन्ने किसिमका कुरा रहे। यसलाई मैले चिनारी गीत पनि भन्छु। अब माया प्रेममा आधारित रहेन, थेगो भए पनि। तर अब यसको फैसला गर्नुपर्दा के भने छैटौँ नम्बरको टुक्कामा बहिनीले घुम्न हिँड्ने रहर मेटियो, अहिले रहर मेटिसकेका छैन, मेटिँदैछ, घुमाउन लगेकै छैन। र अर्को कुरा के भने मैले बहिनीलाई के सुझाव दिन चाहन्छु भने हामी दोहोरी गाउनेहरूले एकैचोटि गाएको गीत यो अर्थ्याउने होइन। तपाईँले बिचमा केही कुरा काटेर सातौँ टुक्कामा चाहिँ यो तिमीले घुमाउने काम गर्दा रहेछौ है भनेर बिचमा बोल्नु भएको थियो। त्यसरी बोल्यो भने पनि साँच्चै निर्णायकको जिम्मा दिने हो भने त्यो शब्द खापिएकालाई हामीले नम्बर काट्न बाध्य हुन्छौँ। तैपनि समग्रमा दुवै राम्रा, तर अलिकति राम्रो शिवहरि ढुङ्गानालाई मैले अलिकति
हजुर ल, हार्दिक बधाई छ शिवहरि ढुङ्गाना। अनि
मन्जु बहिनीले चित्त नदुखाउनु होला, राम्रो छ, भाग्यमानी हुनुहुँदो रहेछ, सायद जुराएर घरबाट निस्कनु भएको रहेछ, शिवहरिले घुमाउनु हुने।
यो पुरुषोत्तम दाईकोमा
म पछि अलिकति कुरो फेरि भाइलाई खोजेको, मलाई त होइन भाइलाई भन्दाखेरि चित्त दुखाउनुहुन्छ कि तपाईँ भए जान्छु नत्र भाइलाई त हुँदैन भन्छन् कि भन्छन् भन्ने लागिरहेको थियो। भाइसित पनि चित्त बुझाइन्, गीत गाउने काम रहेछ भाइको, दुइटैको काम मिल्ने भयो, बधाई छ।
जीवन दालजी प्लिज।
मैले पनि थोरै केही मात्रै यहाँहरूको बिचमा जोड्न चाहन्छु। दुवैको गीत चिनारी गीत हो। शिवरी भाइको पनि एउटा टुक्का बिग्रेको हो।
ल दाई बिग्रेको, पुरुषको पनि बिग्रिएको छ
घुमाइदिन्थे सात तालको सहर, तिमीले घुम्ने गरिनौ रहर। सुरुमै म उसले रहर गरेको र नगरेको मन्जुले भनेकै थिएन। भाइ छिट्टै आत्तिएर घुम्ने रहर गरिनौ नभनेको भए राम्रो हुन्थ्यो, एउटा तर्क होइन।
भनेपछि मन्जुले हारेको होइन?
होइन, नतिजा शिवरी ढुङ्गानासँगै जान्छ अलिकतिले माथि, तर मन्जुको कहाँनिर छ भन्दा शब्द संयोजनमा कम छ।
ठिकै,
दाइले भन्नुभयो ज्यान नै होला निम्तो दिने, निम्तो दिने, निम्तो भनेर उहाँले शब्दलाई अलिकति माथि लानु भएको छ। यो शब्द संयोजनभित्र पर्दैन, त्यस कारणले अलिकति केही पोइन्टले बहिनी तल र भाइ माथि हुनुहुन्छ, तर पनि भाइले पनि त्यति साह्रै नहतारिएका हुन्थ्यो। दुवै ठिकै छ, थोरैले भाइ माथि हुनुहुन्छ।
थोरैले भाइ माने। धन्यवाद छ शिवहरि ढुङ्गाना अलिकति अगाडि हुनुभयो। मन्जु विकलाई पनि धन्यवाद छ। उहाँहरू दुवैजना अब्बल दोहोरी गायक अनि गायिका हुनुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो दर्शक पनि? हामीले आजको कार्यक्रममा सकेसम्म हाम्रो देशभित्रका पर्यटनलाई पनि हामी अलिकति पर्यटकीय ठाउँहरूको विषयमा पनि केही कुरा गीत सङ्गीतको माध्यमबाट गरौँ भन्ने उद्देश्यले हामी यहाँसम्म आएका छौँ। र काठमाडौँमा मात्रै भएका भन्दा पनि काठमाडौँभन्दा बाहिर भएका लोकदोहोरी कलाकारहरूको एउटा प्रतिभालाई पनि हाम्रो कार्यक्रममा समावेश गरौँ भन्ने उद्देश्यले हामी लेखनाथसम्म आएका छौँ। धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। ल है, ओ है, ल है।